सम्पूर्ण दीप टेलिभिजन हेरिरहनुभएका भक्तहरूलाई नमस्कार। म कोश भारद्वाज। चारधाम तीर्थयात्रा गर्ने क्रममा हाम्रो यात्रा प्रारम्भ भएको छ केदारनाथको। केदारनाथ तीर्थयात्रामा हामी अगाडि बढिरहेका छौँ। दुईवटा धामहरूको हामीले दर्शन गरिसकेका छौँ, यमुनोत्री, गङ्गोत्री। अब केदारनाथ जाँदैछौँ र बाटोमा भक्तहरूसँग गरिएका कुराकानी र भक्तहरूका अभूतपूर्व केही प्रस्तुतिहरू पनि यहाँहरूलाई हामीले देखाउँदैछौँ, किनकि आज ऋषि पञ्चमी छ। धेरै ठाउँमा नाचियो, गाइयो, आनन्द लिइयो र यहाँहरूलाई विशेष यहाँका परिदृश्यहरू पनि देखाइएको छ। भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला, यहाँहरू कोही पनि नछुट्नुहोला। जय होस्।
केदारनाथ जाँदै गर्दाखेरि बाटोमा भक्तहरूसँग कुराकानी गर्दै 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 चौरङ्गीनाथ मन्दिर रहेछ र भक्तहरूसँग कुराकानी गर्दै गर्दै हामी अगाडि बढिरहेका छौँ। र हाम्रो बुढी आमाको चाहिँ झोला गायब भयो, झोला पनि गयो, 25-30 हजार पनि गयो, मोबाइल पनि स्वाहा।
त्यत्रो पैसा भनिदियो।
अब रिसा के अरे दुःख मान्नु भएन। मैले नेपाल फोन गरिदिइसकेको छु, छोरीलाई भनिदिइसकेको छु, टेन्सन नमान्नु, जति जति चाहिन्छ पैसा हामी दिन्छौँ भनेको छु।
हजुर
अब चिन्ता मान्नु छैन नि।
छैन, केही छैन, छैन, केही छैन।
त्यसैले आफ्ना आफ्ना सामानहरूको सुरक्षा गर्नुपर्छ। पैसा सबै बोकेर हिँड्नु हुँदैन, झोलामा लक गरेर राख्नुपर्छ गाडीमा भन्ने कुरा मैले पहिले भनिरहेको थिएँ। एक ठाउँमा राख्न हुँदैन, बाहिर ठाउँ ठाउँमा राख्नुपर्छ। अब ठिकै छ, जीवनको यात्रा हो, कहिलेकाहीँ यस्ता घटनाहरू हुन्छन्, सहनुपर्छ, केही छैन। अब दानै भयो भन्ने बुझ्नु भएको छ आमाले होइन? विशेष दान दिएको त्यही गर्ने।
दिएको भए त दान हुन्थ्यो, खसेको त कहाँ दान हुन्छ त।
अब भक्त भगवानको अब हजुर के भन्न चाहनुहुन्छ, छोरीलाई के भन्न चाहनुहुन्छ? छोरीले बहुत माया मान्ने, अस्ति वृन्दावनमा फेरि रोएर आमा आधी घन्टाको लागि हराउनु भएको थियो, रोएर बिजोग छोरी। त्यस कारण मैले हिजो अरूको माध्यमबाट सूचना गयो भने चाहिँ टेन्सन लिन्छन् भनेर मैले सुरुमै फोन गरिदिएर टेन्सन नमान, मोबाइल पनि गयो, झोला पनि गयो, पैसा छैन आमासँग, म दिन्छु भनेर मैले भनिदिइसकेको छु है आमा। ल के भन्न चाहनुहुन्छ छोरीलाई?
ठिकै छ, मैले जे भन्ने मैले त्यही भन्थेँ, मैले भन्ने हजुरले भन्ने।
अब अरूको चाहिँ नहराओस्, अरू कसैको पनि नहराओस्, हजुर
अब बाबाको दर्शन आएर फर्किने बाबा त्यही हो सबै त। मैले
अरू कसैको पनि नहराओस्, एकदम सुरक्षित रहनु होला। यात्रा हो, मान्छे तीर्थमा सबै राम्रै हुन्छन् भन्ने पनि हुँदैन। अब चोर फटाहरू पनि गएर बसिरहेको हुन्छ नि त, भिडभाड जहाँ बढी हुन्छ त्यहीँ चोर फटाहरू पुग्ने हुन्। अब धेरै भक्तहरू जाने ठाउँमा चोरहरू पनि फटाहरू पनि पुग्छन्। यद्यपि हाम्रो खसेको चोरी भएको चाहिँ होइन,
त्यो होइन, झरेको
झरेको मान्छेले भेटेपछि त अब त्यो सायद दिएन। अब त्यसमा केही कार्ड सार्ड केही छ?
होइन, एउटा केटीले टिपेको छ अरे, अनि नेपाली छ कि इन्डियन भन्दा इन्डियन केटी छ भन्छ।
कार्ड त
त्यो भान्सेको
अझ खसेर टिप्यो।
होइन, त्यो त हाम्रै त्यहाँको त
मान्छे नि गएको थियो।
ए
उहाँ आमा हामी एउटै गाडीमा हो, अनि आमाले झोला निकाल्नु भयो दुइटै, अनि त्यो अर्को बोकेको
ल, फोन लगाइरहेछ, फोन उठाएन अरे के?
फोन उठाएन नि।
फोन उठाएन अरे। ल जे जे भयो सो भयो। अब हामी धेरै वर आइसक्यौँ, हामी उहाँबाट 4-5 घन्टा हिँडेर यता आएर पनि यता आइसक्यौँ। ठिकै छ, अरू भक्तहरूसँग कुराकानी गर्छु। हाम्रो रमा नानी हुनुहुन्छ, कस्तो भइरहेछ यात्रा?
अत्यन्तै रमाइलो आनन्द भएको छ महाराजी, साह्रै रमाइलो एकदम। यति धेरैजना आनन्द हुने कि एक्लै हिँड्दाखेरि रमाइलो हुँदैन, महाराजसँग पटक पटक हिँडिरहेको छु होइन। एक्लै हिँडेको त भगवान्को प्राप्ति जस्तै लाग्दैन क्या अनुभव, एकदम साह्रै आनन्द भएको छ।
ग्रुपिङमा के हुन्छ, रमाइलो हुन्छ, सबै भक्तहरू साथमा हुन्छ होइन?
साह्रै रमाइलो। हाम्रो दाजुहरू पहिलोपल्ट जानु चाहिँ बोल्नु के
सर्वप्रथम महाराजीको चरणमा साष्टाङ्ग धन्यवाद। जय श्री जय जय श्री राधे। समस्त भक्त हामीहरूसँग यस तीर्थयात्रामा सामेल हुनुभएका समस्त आमा बुवा दिदीबहिनीहरूमा मेरो जय श्री राधे। आज हामीहरू केदारनाथको लागि उत्तरकाशीबाट यहाँ प्रस्थान गरेर यहाँ आइसकेका छौँ। माथि चौरङ्गीनाथको मन्दिरमा हामीहरू महाराजसँग बसिरहेका छौँ। हामीहरू बडा राम्रोसँग यात्रा हाम्रो भइरहेछ, बडा रमाइलोसँग भगवान्को दर्शन गरिरहेछ। भगवान्ले हामीहरूलाई ठाउँ ठाउँमा एकदम राम्रो गरेको छ, कहीँ पानी पनि परेको छैन, बाटो पनि कहीँ केही बिग्रिएको छैन।
यस्तो कृपा गर्नुभएको छ मौसमले पनि हो।
भगवान्ले साथ राम्रो दिनुभएको छ। र यो यात्रामा सामेल भएकोमा मलाई सामेल गराउने मेरो बहिनीहरूमा र पिताम्बर घिमिरेलाई म एकदम धेरै धेरै गर्दछु, एकदम बधाई दिन्छु, धेरै धेरै शुभकामना दिन्छु। उहाँहरू नभए म आउँदिन्थेँ। र मेरो भाइहरूलाई, घरमा आउने भाइ बहिनीहरू राम्ररी बस्नु, छोरा नवीन छोरी नवीना राम्ररी बस्नु, हामीहरूको के चिन्ता गर्नु पर्दैन, हामीहरू राम्रोसँग जान्छौँ।
छोराछोरी।
हाम्रो यात्रा सफल।
जय जय होस्।
जय जय श्री राधे।
छोराछोरीले चिन्ता मान्न पर्ने है, नवीन नवीनहरूले चिन्ता मान्न परेन। अरू सबै ठिकै आरामै हुनुहुन्छ नि? नबोल्ने? ल सबै ठिकै हुनुहुन्छ।
राधे राधे श्याम आरामै ठिक छ गुरु, राधे राधे।
के छ खबर?
ठिक छ, एकदम ठिक छ गुरु, रमाइलो भएको छ गुरु।
स्वास्थ्य ठिक छ? रमाइलो भइरहेछ? पक्का हो नि?
हजुर हजुर, रमाइलो भएको छ।
ल जो मसँग बोल्नु भएको छैन उहाँहरू बोल्नुहोस् है।
हजुर,
आमा के नाम हो आमाको?
मेरो भवानी आचार्य।
भवानी के गोत्र?
कौडिन्य गोत्र।
ए ल, बहुत सम्मान छ आमालाई।
सर्वप्रथम हजुरलाई साष्टाङ्ग धन्यवाद। म रमाइलो भइरहेछ, पहिलोपल्ट हिँडेको हजुरसित यात्रामा आनन्द आइरहेछ। घरमा चाहिँ अब आनन्द
हाम्रा जति पनि भक्तहरू हुनुहुन्छ प्राय प्राय लगभग 80% चाहिँ हामीसँग निरन्तर हिँड्ने भक्तहरू हुनुहुन्छ। एकपल्ट हिँडेर चाहिँ छोड्नुहुन्न क्या, त्यस कारणले आमा चाहिँ पहिलोपल्ट आउनुभएको छ।
म चाहिँ पहिलोपल्ट, म चाहिँ पहिलोपल्ट।
अब आमा बारम्बार छोड्नुहुन्न। नयाँ ठाउँमा चाहिँ प्राय प्राय भक्तहरू चाहिँ आउने गर्नुहुन्छ।
अहिलेसम्म छैन शरीरलाई।
के भयो आमाको हात? केले काट्यो?
खुकुरी के अरे चक्कुले
खुकुरीले? खुकुरी किन चलाएको?
ऊ के अरे ऊ के अरे बिहान जीवनजल काट्दा
बिहान जीवन जल काटेको।
ए कक्षा 1मा कि 2मा पढाउँथे नि, चक्कु नचलाऊ चक्कुले काट्छ।
हातै काटेछ। हजुर, त्यसै काट्यो, रगत पनि थुप्रै थुप्रै काट्यो।
काट्यो, कति काटेछ? उपचार गर्नु पऱ्यो नि त।
टेप टाँसेन
डक्टर खै हेर्नु नि, डक्टर हुनुहुन्छ यहीँ पछाडि हो नि त, डक्टर हेर्नु।
खोइ पनि देखिन, खोइ के भएछ के भयो, रगत थुप्रै गएछ।
सानो भए टेप राख्ने भए मसँग छ टेप। होइन, टेप लाउँदा मिल्छ, टेप लाउँदा मिल्छ।
औषधि लाउनु पहिला, औषधि लाएर मात्रै टेप टाँस्ने है। डक्टर कुन गाडीमा हुनुहुन्छ?
अहिले त
डक्टर कहाँ हुनुहुन्छ? डक्टर कुन गाडीमा हो?
टेप
आउँदै हुनुहुन्छ, अहिले त भेट हुन्छ है, डक्टरसँग भेटेर उपचार गर्ने। अरू केही भन्नु? ए बुढी आमै, उहाँ बुढी आमै छ है, पैसा एकैचोटि दिए हुन्छ भनेको फेरि बाटा बाटामा हाता हातामा। उहाँ आमा चाहिँ कसलाई भनेर आउनुभयो मलाई थाहा छैन, उहाँलाई कसले के पाऱ्यो मलाई थाहा छैन। पोहोर साल हरिद्वारमा आउँदाखेरि चाहिँ आमाले मसँग रोएर, बाबु म त मर्ने भएँ, मेरो छाती दुखिया छ, मुटु कमजोर छ भनेको मैले एकदम भर्खर जस्तो लाग्छ, हो कि होइन भन्नु त?
अहिले त राम्रो छ,
ल अहिले राम्रो छ। पक्कै पनि आमाले औषधि खानु भएको छ मुटुको। मैले भेटाएँ, मैले चाहिँ ल्याउँथिनँ आमालाई, पक्का ल्याउँथिनँ। कसले ल्यायो भन्नु त खुसुक्क आमा, खुसुक्क भन्नु है।
अहिले त राम्रो छ मलाई।
हजुरलाई सिट चाहिँ कसले दिएको आमा?
मैले काटेँ सुरेन्द्र गुरुले दिए, गुरुले सोध्नु भएको थियो, गुरुले आमा सक्नुहुन्छ भन्नुभएको थियो, सक्छ हिँड्छ भन्नु।
ए हजुरले हो। त्यसो भए यहाँ आउनुहोस् तपाईँ। उहाँ चाहिँ आउनु रहेछ। मैले त्यही सोच्दैछु मैले, उहाँ आमा कसरी आउनुभयो? पोहोर साल हरिद्वारमै समस्या भएको थियो आमालाई, कसरी आउनुभयो?
हो, अनि जगन्नाथपुर नै घुम्नु नि।
जगन्नाथपुर त त्यहाँ समस्या हुँदैन नि त, त्यहाँ सास फुल्दैन, केही फुल्दैन, जगन्नाथपुर समस्या विषय थिएन।
हजुर हजुर, नभागी भयो।
उहाँले ल्याउनु भएको रहेछ।
हजुर, मैले हो म
मैले त्यही सोच्दै थिएँ कसले भनेपछि उहाँ जानुभएको थिएन टिकट काट्दा।
टिकट काटेको थिएन, हजुरसँग बस्यौँ एकछिन, गफसफ गऱ्यौँ त्यो दिन होइन।
ए ठिकै छ, अब भगवान्ले बोलाएर आइएको हो।
अनि गरेपछि अनि
मलाई थाहा थिएन कि उहाँ आमा चाहिँ।
सुरेन्द्र गुरुले चिन्नु भएर मलाई के भन्नु भने टिकट काटेपछि अनि आउनु सक्नुहुन्छ भनेर सक्छु भनेको छ भने, अनि ल तपाईँलाई 1 र 2 नम्बर सिट दिनुपर्ने हुन्छ, दिएँ भन्नुभयो, 1 र 2 सिट दिनुभयो, पठाइदिनु भयो, ढिलो आयो।
ठिकै छ, अब जो जो आइएको छ भगवान्ले बोलाएर आइएको छ। कतिपय भक्तहरू त 3 दिन बाँकी थियो हिँड्नको लागि, त्यसपछि जुठा पऱ्यो के के पऱ्यो भनेर पनि क्यान्सल हुनुभयो बिचराहरू होइन। उहाँहरूलाई पनि हामी देखाइरहेका छौँ, यात्राका सम्पूर्ण दृश्य देखाइरहेका छौँ। उहाँ दिजूको चाहिँ अलिकति समस्या अस्ति के भएको थियो अरे यात्रामा माथि चाहिँ चढ्दाखेरि है, प्रेसर लो भएको थियो, चक्लेट खाइरहनु पऱ्यो, जुस पिइरहनु पऱ्यो, एकदमै खाखाइ गर्नुपर्ने रहेछ कि त्यसले एनर्जी बढाउँछ।
सास फुलेको, प्रेसर लो भएको। हजुर हजुर हजुर।
अरू कोही कुराकानी गर्ने हो हजुरले केही भन्ने हो?
ठिक छ, ठिक छ। राधे राधे।
राधे राधे। सबै भक्तहरू एकदम
अहिलेसम्म गुरु राम्ररी आइएको छ, यहाँसम्म एकदम राम्ररी आएका छौँ।
उता हेरेर
अब यहाँबाट उता पनि राम्ररी सकुशल गएर दर्शन गरेर फर्केर आउन पाऊँ।
मौसमले पनि कस्तो साथ दिएको छ
अहिलेसम्म एकदम खुसी, एकदम आनन्दित छौँ,
यो हर्रो।
ल सबैप्रति हार्दिक हार्दिक आभार।
एकदम खुसी छौँ। अब केदारनाथको दर्शन चाहिँ एकदम राम्ररी गरेर आउँ।
सबैको अनुहार टिभीमा देखियोस्। यो भिडियो चाहिँ आजै जान्छ टिभीमा होइन। अब अरू ड्रोन लिनु भएको छ हाम्रो नारायण बाबुले। ल चिया खाएर
केदारनाथ धामको
यो जीवनको सब पुण्य, यो जीवनको सबभन्दा पुण्य काम, दर्शन गर्न जाउँ भक्त चारै धाम, दर्शन गर्न जाउँ भक्त चारै धाम। बसमा सरर के छ भक्त खबर, आँसु बरर मलाई लाने को छ र। जय जय हो हरिबोल।
पञ्चमीको दिनमा केदारनाथ जाँदैछौ,
पञ्चमीको दिनमा केदारनाथ जाँदैछौ।
बुबा आमा दिदी बहिनी सबै लाँदैछ, बुबा आमा दिदी बहिनी सबै लाँदैछ, आहा बुबा आमा दिदी बहिनी सबै लाँदैछ, आहा बुबा आमा दिदी बहिनी
सबै लाँदैछ।
घर परिवार सम्झेर मन कति नि नदुखाऊ,
घर परिवार सम्झेर मन कति नि नदुखाऊ।
शिवजीको दर्शनले मन शीतल हुन,
शिवजीको दर्शनले
मन शीतल बनाऊ, शिवजीको दर्शनले मन शीतल बनाऊ, हे शिव
दर्शनले हाय केदारनाथ गएर भोलेनाथलाई भेट्ने हो,
मन शीतल बनाऊ। केदारनाथ गएर भोलेनाथलाई भेट्ने हो,
भोलेनाथ मनका कुरा सबै साट्ने हो,
भोलेनाथ मनका कुरा
सबै साट्ने हो, भोलेनाथ मनका कुरा सबै साट्ने हो,
मनका कुरा सबै साट्ने हो।
वर्ष र दिनको कति राम्रो तीज हो,
वर्ष र दिनको
कति राम्रो तीज हो, नाच्दै गाउँदै घुम्दै हिँड्ने यस्तै तीज हो,
गाउँदै घुम्दै हिँड्ने यस्तै दिन हो, नाच्दै गाउँदै घुम्दै हिँड्ने यस्तै दिन हो, ए नाच्दै गाउँदै घुम्दै हिँड्ने यस्तै दिन हो।
भोलेनाथ वरदान हामीले लिने हो, भोलेनाथ वरदान हामीले लिने हो, भोलेनाथ वरदान हामीले लिने हो।
भोलेनाथको, आशुतोष भगवानको, केदारनाथको।
केदारनाथ भगवानलाई भेट्नका निम्ति यात्रा प्रारम्भ गरिसकेका छौँ। चारधाम तीर्थयात्रा मध्ये हामी कहाँ कहाँ पुग्यौँ? यमुनोत्री, गंगोत्री, पावन दर्शन भयो। अब हामी कहाँ जाँदैछौँ? आहा, केदारनाथ भगवानको दर्शनका निम्ति जाँदैछौँ। आज ऋषि पञ्चमी परेको छ। दिदीबहिनी आमाहरूका साथमा यो पावन समय पूज्य ईश्वर कृष्ण महाराज श्रीको सानिध्य पनि प्राप्ति भएको छ। महाराजजीलाई पनि अग्रभागमा स्वागत गर्छु, किनकि चेलीबेटी आमाहरूलाई दर खुवाउनु भयो, नचाउँदै गाउँदै आनन्दका साथमा तीजको कति पनि यहाँ झलझलकोलाई हामीले मेट्ने प्रयास गरिरहेका छौँ। आमा हाम्रो बिचमा हुनुहुन्छ। आमा राधे राधे।
राधे राधे।
के भन्नुहुन्छ त?
म घर परिवारलाई पिर नगर, म राम्रै छु, म केदारनाथ जाँदैछु। अब भोलि पर्सि 3 दिन यता बसेला, 2 दिन, अनि फर्किन्छु, अनि आएर हरिद्वार एक रात बसेर घर आउने हो, पिर नगर।
हो, राम्रो भयो हैन?
हो, राम्रो भयो।
ल हजुरलाई के छ भन्नु?
मलाई भन्न जय श्री राधे।
यस्तै भन्नु मसँग।
हामी चारधाम यात्रा गर्दैछौँ। केदारनाथ भगवानले कल्याण गराउन्। ईश्वर कृष्ण महाराजजीलाई युग युगसम्म भगवान शिवको काखमा बस्न पाउन्। हामीले सबलाई तार्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई एकदम खुसी साथ छौँ, एकदम रमाइलो छौँ। हामीले घरबार केही सम्झे छैनौँ, कम त नारायण सम्झेर हिँडेका छौँ।
जय हो आमा, राधे राधे। ल्यासो के छ फ्याफुल्ला, के छ त खबर?
जम्मला ठिक मुला।
जम्मला ठिक मुला।
जम्मला ठिक मुला। राङला त्यही खबर।
कुला बच्चाला।
हजुर।
जम्मला ठिक मुला मात्रै हो।
जम्मला ठिक मुला।
यति आउने अरू आउन्न, यति आउँदो रहेछ। जम्मला ठिक मुला।
सबैभन्दा ठुलो कुरो ईश्वर कृष्ण महाराजजीको धेरै धेरै स्वागत छ, धेरै धेरै नमन छ है। उहाँले सबैलाई राम्रो गरिदिइसकेको छ, त्यति छ ठुलो कुरो। सबै घर बिर्सेर हामी यहाँ बसिरहेको छौँ।
रमाइलो त के छ भने केदारनाथ यात्रामा छौँ, पावन दृश्य जताततै हेर्दाखेरि नेपाल जस्तै छ होइन? हेर्नु त पारी धान झुलिरहेको छ, सल्लाघारी छ, डाँडा पाखा हरियाली भन्ज्याङ चौतारी, नेपालकै झझल्को हामीले मेटिरहेका छौँ। साँच्चीकै पारीपट्टि मन्दिर हेर्नुहोस् त, त्यो टुप्पामा कति राम्रो, जहाँकै मन्दिर क्या, घर साना साना भए पनि मन्दिर चाहिँ बडा दिव्य होइन महाराज यहाँ? ल यो बिचमा हाम्रो आमा को नबोल्नु भएको कोही हुनुहुन्छ विशेष बोल्न म पाए हुन्थ्यो भन्ने भक्तहरू? ल राधे राधे।
राधे राधे।
आरामै हुनुहुन्छ?
आराम छु।
अनि कस्तो भइरहेछ त चारधाम यात्रा?
एकदम मेरो चाहिँ यसपालि गुरु महाराजसँगको यात्रा पहिलो हो। अब अरूले भन्दाखेरि चाहिँ मैले पत्याएको थिइनँ, तर।
एकदमै खुसी लाग्यो। अब म पनि गुरु महाराजकै भक्त हो।
बास
उहाँसँग कहाँ मिल्छ के अरे, मलाई पनि मन्त्र दिनु होला, यहीँबाट भन्दै।
कण्ठे मन्त्र दिनु पर्यो। अर्कै हाम्रै आमा, राधे राधे।
राधे राधे।
हजुरको शुभ नाम?
मेरो देवज्ञान अधिकारी।
देवज्ञानु अधिकारी आमा, कहाँबाट?
म थानकोट हाइभुजन, मान्छे त धादिङको हो।
थानकोट। मान्छे धादिङको। कस्तोलाई भइरहेछ चारधाम यात्रा महाराजजीको साथमा?
ए मलाई त एकदम खुसी। म त अहिलेसम्म कहीँ नहिँडेको मान्छे तिनचोटि भयो गुरुसँग हिँडेँ,
केदारनाथ पैदल हिँड्न रेडी हुनुहुन्छ
तिनचोटि भयो म गुरुसँग हिँडेँ। म अति खुसी छु।
कि घोडामा जाने हो?
म त गुरुको पनि सम्मान गर्छु, म त ठुलो छोराको पनि सम्मान गरिरहेको छु। मलाई यत्रो यात्रा घुमाउनु भयो होइन।
आहा, केदारनाथ हिँडेर चढ्ने कि डोलीमा चढ्ने?
खै अब के हुन्छ अब त्यतिखेर होइन।
तयारी के छ?
अस्ति चाहिँ हिँडेकै हो,
अस्ति हिँडेको गाह्रो भयो कि नै?
भएन। पुग्ने बेला अलिकति थाकेको थिएँ, केही खाथिनँ। आउँदा त म एकदम सजिलो भयो, केही नि भएन, केही भएन।
हो? ओहो, ल जय होस्।
एकदम खुसी सबैजनालाई म धेरै धेरै राधे राधे आशीर्वाद छ जम्मै बाबुहरूलाई, जम्मैले यसरी लिएर आउनु भएको छ, के गर्नु भएको छ होइन।
आज ऋषि पञ्चमी, आज ऋषि पञ्चमी, आज पावन दिन, हामी केदारनाथ यात्रामा जाँदैछौँ।
साह्रै खुसी छु म, एकदम खुसी छु।
बहुत रमाइलो भइरहेको छ।
जिन्दगीको सफल भएको छ भन्ने चाहन्छु म सबै गुरुको।
सानछोरी आमा के भन्नुहुन्छ? ल आउनु अगाडि। राधे राधे भन्नु त के छ?
राधे राधे। आज एकदम खुसी भइरहेछु। मेरो आमा खसेको आज स्वर्गीय भएको दिन हो। एकदम मलाई आमाले सपना दिन आएको जस्तो छ। मैले खुवाउनु पाएन केही पनि अहिलेसम्म। के भयो के गर्ने, भगवान्ले महाराजीसँग आएको हुनाले आज म गदगद खुसी खुसी छु। आज एकदम भगवान्को रक्षा गरिरहेछु।
सबभन्दा ठुलो कुरा त छोरीको यो खुसी देखेर आमा पनि खुसी हुनुहुन्छ होला, होइन?
राधे राधे राधे। त्यही भएको हुनाले हो कि मैले केही आज दिन सकेन कि अब थाहा थिएन मलाई। आज पञ्चमी भनेर मात्रै अहिले सम्झना भयो मलाई। हो राधे राधे।
ओहो, यात्रामा हिँड्दा सब भुलेर हिँड्ने हो, भुलेर हिँड्ने हो।
ओ त्यही भएर होला।
केवल सम्झिने के हो? भोलेनाथ। हर हर जय केदारनाथ। अब एउटा भजन गाउनुहुन्छ ऋषि पञ्चमीको कसैले? ल हजुर बोल्ने। राधे राधे।
राधे राधे। ईश्वर कृष्ण महाराजले हामीलाई चारधाम गराइदिनु भयो। म खोटाङ दिक्तेलबाट हुँ। म 5 नम्बर गाडीमा आएको हुँ। म योभन्दा अगाडि हरिद्वार आएँ, त्योभन्दा पछाडि चाहिँ अयोध्या गएँ। अहिले चाहिँ चारधाम गराइदिनु भयो। उहाँलाई जन्म जन्म उहाँको हामीले काटेर ऋण काटेर सक्दैनौँ। भगवान् रक्षा गरिदिनु उहाँलाई।
उहाँ चाहिँ खोटाङको दिक्तेल बजारबाट हाम्रो 77वटै जिल्लाका लगभग लगभग हरेक जिल्लाबाट भक्तहरू जोडिनु भएको छ। सुदूरपश्चिमदेखि सुदूरपूर्वसम्मका भक्तहरूको यहाँ अभूतपूर्व सहभागिता छ। एउटा परिवार बनेका छौँ हामी। आज हाम्रा आमाहरू, हाम्रा माता घरमा हुनुहुन्छ र पनि यति धेरै माताहरूको हामीले पनि आशीर्वाद माया पाइरहेका छौँ। यो बिचमा महाराजीलाई अगाडि बोलाउँछु, हामी महाराजीसँग छोटो कुराकानी पनि गर्छौँ। भक्तहरू राधे राधे। ईश्वर कृष्ण महाराजीको महाराजी राधे राधे, हजुरलाई स्वागत छ।
राधे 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 राधे, धन्यवाद।
महाराजी, आज अभूतपूर्व यो भइरहेको छ। मलाई लाग्छ हजुरको तेस्रो पटकको चारधाम तीर्थयात्रा प्रारम्भ भइरहेको छ। तेस्रो पटकसम्म आइरहँदाखेरि यो पटक विगतको भन्दा यो पटकको चारधाम तीर्थयात्रामा के फरक, के रमाइलो, के अभूतपूर्व यो अनुभूत गरिरहनु भएको छ?
सबभन्दा पहिला त पहिलोपटक तीर्थयात्रा गर्दाखेरि म अरूसँग आएको थिएँ, कथा थियो, कथा गराउने अरू हुनुहुन्थ्यो र मेरो आमालाई मैले लिएर आएको थिएँ। दोस्रो पटक हामी आफै भक्तहरू लिएर आएका थियौँ। 8 वर्ष भएछ, त्यतिखेर एकदमै गाह्रो भएको थियो हामीलाई होइन। र अब यो चाहिँ यात्रा गर्न सकिँदैन हामीले भनेर 8 वर्षसम्म हामी गरेनौँ। अहिले चाहिँ हाम्रा व्यवस्थापकहरूले होइन गरौँ, ट्राई गरौँ न, हामी बेस्ट दिने प्रयास गर्छौँ भन्नुभयो हाम्रो लक्ष्मण बाबुले, श्रीधर गुरुले होइन, लगायतको टिमहरूले, व्यवस्थापक म्यानेजमेन्ट टिमले चाहिँ हामीले कतै पनि त्रुटि हुन दिँदैनौँ, हामी राम्रो गर्छौँ भनेर उहाँहरूले भन्नुभएको हुनाले त्यसपछि मैले हुन्छ नि त ल ट्राई गरौँ भनेर यात्रा प्रारम्भ गरियो। साँच्चै भन्ने भने अन्य यात्राभन्दा, अन्य जस्तो अयोध्या वृन्दावनको यात्राभन्दा पनि सहज भएको छ यसपटक। यति राम्रो व्यवस्थापन गर्नुभएको छ कि एकपटक हाम्रो श्रीधर गुरुको नाममा र लक्ष्मण बाबुको नाममा ताली बजाएर सम्मान गरौँ।
हिजो डाक्टर साहबसँग मेरो विश्राम डाक्टर साहबसँग थियो। डाक्टर साहबले योभन्दा अगाडिको तीर्थयात्रामा हामी दौडेको दौडै दौडेको दौडै गर्नु पर्थ्यो, बिरामी भएर। यहाँ त हामीले नै काम नपाउने जस्तो भन्दै हुनुहुन्थ्यो। भगवान्को कृपाले के हो?
सकेसम्म एकदम थोरै यात्रा गराएको छौँ हामीले, किनभने धेरै 8-10 घन्टा 12 घन्टा हिँड्यो भने चाहिँ असहजता हुन्छ भनेर अहिले आजको दिनसम्म हामी 4-5 घन्टाभन्दा बढी दौडाएका छैनौँ। आज अलि लामो रुट छ किनभने केदारनाथ पुग्नुपर्ने छ र यो चिसो ठाउँ पनि भयो होइन, मौसमले गर्दाखेरि पनि भक्तहरू सहज हुनुहुन्छ। गर्मी मौसममा के हुन्छ भने मान्छेहरू बिरामी हुने त्यस्ता खालका समस्याहरू आउने गर्छन्।
बिरामी हुने समस्या।
र अहिले चाहिँ भगवत कृपाले अब तेस्रो धाम हामी पुग्दैछौँ केदारनाथमा, त्यसपछि हामी बद्रीनाथ त गाडी वहीँ नै पुग्छ। भगवत कृपाले समग्रमा चाहिँ मलाई त्यो दीक्षा पनि पहिले दिनुभएको थियो, चिन्ता नमान्नु एकदम सहज हुन्छ, राम्रो हुन्छ भनेर भगवान्ले त्यस्तो खालको सपना पनि दिनुभएको हुनाले पनि मलाई ढुक्क थिएँ। भगवत कृपा अनुसार बहुतै सुखद र अहिलेसम्मको यात्रामा सबभन्दा सहज यात्रा भएको छ अहिलेसम्मको लागि चाहिँ।
ओहो, अबको यात्रा पनि त्यस्तै सहज पावन सुन्दर बनोस्।
हजुर।
भगवान केदारनाथलाई हामी भेट्न आउँदैछौँ भनेर अघि नै पनि हामीले भनिसकेका छौँ। र यो बिचमा महाराजजी, जस्तो कि थुप्रै भक्तहरूको यहाँप्रति स्नेह छ, सद्भाव छ, भक्तहरूले खुब माया गर्नुहुन्छ, यहाँका हरेक अभियानमा भक्तहरू साथमा हुनुहुन्छ। र यही बिचमा हामी केदारनाथ यात्रामा जाँदै गर्दा यो देवभूमिमा छौँ नि त, हामी अहिले देवभूमिमा पाइला टेकेर अगाडि बढ्दै गर्दा हजुरले देवघाटमा मातापिता सेवा आश्रमको जुन परिकल्पना गर्नुभएको छ, त्यो परिकल्पना पनि एउटा त्यो परिकल्पना पनि धार्मिक पर्यटकीय क्षेत्र विस्तारले नै समग्र राष्ट्रको विकास हुन्छ भन्ने हजुरको ध्येयका साथमा राजनीतिज्ञहरूले आफ्नो ठाउँबाट सेवा गर्नुभएको छ, समाजसेवीले आफ्नो ठाउँबाट गर्नुभएको छ, धर्मगुरुहरूले आफ्नो ठाउँबाट गर्नुपर्छ, त्यो पनि धार्मिक पर्यटक क्षेत्रसँग जोडेर सबै सनातनीहरूलाई एउटा ठाउँमा उभ्याएर अगाडि बढ्नुपर्छ भनेर देवघाटमा कार्य प्रारम्भ गर्दै हुनुहुन्छ। यहाँबाट हाम्रा विश्वभरि सनातनीहरूलाई के आह्वान गर्न चाहनुहुन्छ?
हामीले अहिले यो यात्रामा जति पनि भक्त जोडिनु भएको छ, यो यात्रामा जोडिएका भक्तहरू चाहिँ जीवनभरि हामीसँग जोडिनुहुन्छ क्या। यो यात्राबाट हाम्रो अभियान पुरा हुन त पटक्कै होइन, हाम्रो त्यो सोच्दा पनि सोच्दैनौँ, चाहँदा पनि चाहँदैनौँ। अब यी आमाहरू, यी बुबाहरू, दाजुभाइहरू चाहिँ जीवनभरिको लागि हामीसँग के हुन्छ भने हाम्रो अभियानमा जोडिनुहुन्छ। हाम्रो त्यो कमाइ हो कि। त्यसले गर्दाखेरि चाहिँ हाम्रो सङ्कल्प पुरा गर्ने आधार के हो त भन्दाखेरि हामीले यदि राम्रोसँग सेवा दिएर चारधाम गराउन सकियो, तीर्थयात्रा गराउन सकियो भने आमाहरूले जीवनभरि पुत्रवत स्नेह गर्नुहुन्छ र हाम्रो हरेक अभियानमा बुवा आमाहरूले साथ दिनुहुन्छ। हाम्रो त्यो कमाइ हो र त्यसको लागि चाहिँ हामी यात्रामा लगाएका हुन्छौँ। र देवघाटमा बन्ने मातापिता सेवा आश्रमको त अब द्रुत गतिमा काम भइरहेछ, चौथो तलाको निर्माण कार्य भइरहेछ।
अब
अहिले त्यो समितिलाई, निर्माण समितिलाई पनि यात्रामा हामी ल्याउँदै थियौँ। त अन्तिममा उहाँले के भन्नुभयो भने बरु अर्को वर्ष जाउँला, यो भवन चाहिँ सम्पन्न गर्नुपर्छ, माघसम्म कमसेकम धेरै काम सम्पन्न गर्नुपर्छ भनेर हाम्रो खडानन्द गौतम दाजु, खराज आचार्य ज्यूहरू लगायतको समितिले चाहिँ यात्रामा सहभागी नभएर निर्माणमै लाग्नु भएको छ। त्यस कारणले सम्पूर्ण देशवासीहरूलाई मातापिता सेवा आश्रम देवघाट दिव्यधामको महाप्रकल्पमा जोडिनको लागि यो देवभूमिबाट पनि आह्वान गर्न चाहन्छु र सम्पूर्ण भक्तलाई यो अभियान, यो प्रकल्पमा सहभागी बन्नको लागि पनि निवेदन गर्न चाहन्छु।
अब यो बिचमा हाम्रो चारधाम यात्राका परिदृश्यहरू त हामीले दीप टेलिभिजनमा ईश्वर कृष्ण महाराजजीको पेजबाट हरेक दिन दिनको साँझ फ्याट्टै देखाइरहेका छौँ। यो पनि नेपालको इतिहासमा र अहिलेसम्मको तीर्थयात्राको इतिहासमा पहिलो हुनसक्छ।
पहिलोपटक।
गङ्गोत्री पुग्यौँ, गङ्गोत्रीको दर्शन तुरुन्तै हामीले विश्वभरिका भक्तहरूलाई गरायौँ। यमुनोत्री पुग्यौँ, त्यहाँको दर्शन तुरुन्तै हामीले गरायौँ। अब हामी आज बाटोका परिदृश्यहरू साँझ गराइसक्छौँ र त्यसपछि भोलि केदारनाथको दृश्यहरू सम्भवतः माथि हामीलाई नेटले साथ दियो भने फेरि साँझ हामी भक्तहरूलाई गराउँछौँ, यद्यपि नभए तल आएर अवश्यमेव गराउँछौँ। तर यो परिप्रेक्ष्यमा यो तीर्थयात्रा त सुन्दर बनिरहेको छ र यो बिचमा अब हजुरको योभन्दा अगाडिको हरेक अभियानमा भक्तहरू जोडिनका निम्ति एकदम लालायित हुनुहुन्छ। हामी कहाँ जोड्ने, महाराजजीलाई कहाँ भेट्ने, तीर्थयात्राबाट आएको प्रसादहरू कसरी लिने भन्ने हुनुहुन्छ धेरै भक्तहरूले। यो बिचमा अब विशेष हजुरको महत्त्वपूर्ण योजना, हुन त थुप्रै अनुष्ठान कार्यहरू छन्, महत्त्वपूर्ण अनुष्ठान र योजना भक्तहरू सारालाई सहभागिता गराउने केही कर्महरू छन् भने बताइदिनुहोस्।
अब सबभन्दा सुखद कुरा चाहिँ के हो भने हामीसँग जो एकपटक जोडिनु भएको छ उहाँ जीवनभरिको लागि जोडिनु भएको छ, त्यो चाहिँ हाम्रो प्लस पोइन्ट हो र हामी राम्रै काममा छौँ भन्ने कुरा त्यताबाट विश्वास हामी लिन सक्छौँ। र माघमा चाहिँ सम्पूर्ण देशवासीहरूलाई देवघाट धाममा हामी आह्वान गरेका छौँ मातापिता सेवा आश्रममा र देवघाट दिव्यधामको निर्माण कार्य प्रारम्भ गर्ने गरी, शिलान्यास गर्ने गरी देशभरिका भक्तहरूले सहभागी बन्दै हुनुहुन्छ। करिब दिनमा 1 लाखभन्दा बढी भक्तहरूको सहभागिता हुने गरी माघ महिनामा हामी सम्पूर्ण देशवासीहरूलाई आह्वान गर्दछौँ। यो केदार क्षेत्र, बद्री क्षेत्र, चारधाम क्षेत्रबाट पनि यही सन्देश दिन चाहन्छु, कमसेकम माघमा चाहिँ सम्पूर्ण देशवासी भक्तहरू देवघाट धाममा आउनेछ। अहिले आउनुभएका भक्तहरूलाई पनि हामी त्यतिखेर अब हरिद्वार पुगेपछि यो सूचनाहरू हामी प्रदान गर्नेछौँ।
माघ महिना, माघ स्नान, मकर स्नान देवघाटमा सबैजना सहभागी हुनका निम्ति महाराष्ट्रले आह्वान गर्नुभएको छ। उसो त मकर स्नान देवघाटको महिमा त अपरम्पार छ,
हामी विशेष गरेर केदारनाथबाट र बद्रीनाथबाट यो आह्वान गर्नेछौँ। त्यो कुराहरू त्यहाँबाट चाहिँ हामी विशेष गर्नेछौँ।
त्यसमाथि पनि पावन समय छ। र अर्को कुरा, यहाँबाट हामीले प्रसादीहरू एकदमै हरेक ठाउँबाट जल हाम्रो स्वयंसेवकजीहरूले, हाम्रो भक्तहरूले लिएर आउनुभएको छ र जल प्रसादीका निम्ति हामीले विशेष एउटा भिडियो बनाएर फेरि कहाँबाट जल लिने, कहाँ प्रसादी लिन आउने हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। अहिलेलाई केदारनाथ यात्रा सुखमय फलदायी बन्दैछ एउटा भजन सहित।
एउटा भजनसहित।
अब
श्री केदारनाथ आउँदैछौँ बाबा समाइदेऊ
हाम्रो हात, श्री केदारनाथ आउँदैछौँ बाबा समाइदेऊ हाम्रो हात, श्री केदारनाथ आउँदैछौँ बाबा समाइदेऊ हाम्रो हात, श्री केदारनाथ आउँदैछौँ बाबा समाइदेऊ हाम्रो हात, आउँदैछौँ बाबा समाइदेऊ हाम्रो हात।
आउँदै केदारनाथ भगवान को हर हर महादेव।
जय हो, हर हर महादेव।
सरर के छ भक्त खबर,
आँसु बरर